अन्त्येष्टि कर्म। साहित्यकार, बुद्धिजीवी, राजनीतिज्ञ एवं मोती मुक्ताका सर्जक स्वर्गीय मोती प्रसाद शर्माको गत 5 मार्चको दिन निधन भयो। उहाँको अन्त्येष्टि कर्म आगामी आइतबार 17 मार्च 2019 का दिन कालेबुङ छिबो बस्ती स्थित निजी निवासमा हुने भएको सूचित गर्दछौँ। यसर्थ हाम्रा सम्पूर्ण बन्धु बान्धव, आफन्त, इष्टमित्र, छरछिमेक तथा शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको अन्तिम प्रार्थनामा सामेल भइदिन हुन अनुरोध गर्दछौँ। विनीत सम्पूर्ण शोकाकुल परिवार। लोकसभा प्रार्थी अमरसिंह राईलाई जिताउन मोर्चा तृणमूलको चुनावी रणनीतिलाई लिएर सिलगढी टिएमसी अफिसमा तृणमूल अनि मोर्चाको चुनावी सभा सम्पन्न। खस समुदायका एक सदस्य गोपाल छेत्रीको परिवार डुवर्सको धुलोसित रुमलिँदै उराट लाग्दो अवस्थामा। जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियन जुस्लुले मनायो आफ्नो 11औं स्थापना दिवस। पहाडभरि असङ्गठित क्षेत्रमा कार्य गर्ने निपुण कारिगरहरूलाई जुस्लुद्वारा विशेष रूपले सम्वर्धना। गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिका लागि कालेबुङ ब्रान्चबाट 7 जना युवाहरू चयनित। यसपालि पार्टीदेखि माथि उठेर जातिको उम्मेद्वारलाई जिताउनु पर्ने गोरामुमो युवाहरूको भनाई। पेदोङ साक्योङ गुम्बाद्वारा आयोजित 3 दिवसीय छेचु छाम अर्थात् मार्क्स डान्स पूजा समाप्त।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियन अर्थात् जुस्लोले शनिबार कालेबुङको टाउन हलमा आफ्नो स्थापनाको 11औं वर्षगाँठ धुमधामका साथ पालन गर्यो। कालेबुङ जिल्लाका चारैतिरबाट जुस्लो प्रतिनिधिहरूको खचाखच भिडको उपस्थिति रहेको कार्यक्रममा जुस्लोले आफ्नो स्थापनादेखि गरी ल्याएका कार्य उपलब्धिहरूको बारेमा समीक्षा गर्दै भावी कार्यनीतिहरूमाथि छलफल गरेको छ।
विशेष गरी जुस्लुले गोर्खा जनमुक्ति मोर्चाकै एउटा भातृ सङ्गठनको रूपमा पहाडका असङ्गठित क्षेत्रमा कार्य गर्ने खटिखाने मजदुरहरूलाई सङ्गठित गर्दै बितेको 11 वर्षदेखि धेरै उपलब्धिमूलक कार्यहरू गर्दै आइरहेको छ। सकर्मी अर्थात् काठ मिस्त्री, डकर्मी अर्थात् राजमिस्त्रीदेखि लिएर हरेक निर्माणको क्षेत्रमा कार्यरत ठेकादार तथा कारिगर श्रमिकहरू, विद्युत क्षेत्रमा कार्यरत फिटर वा कारिगरहरू लगायत विभिन्न निर्माणको क्षेत्रमा कार्य गरिरहेका हजारौँ श्रमिकहरूलाई जुस्लुले सङ्गठित गरी अघि बढिरहेको छ। आज 11औं स्थापना दिवसको अवसरमा सङ्गठनले विभिन्न वर्गका श्रमिकहरूलाई सम्वर्धना जनायो। सम्वर्धित हुनेहरूमा यस्ता अवकाशप्राप्त श्रमिकहरू छन् जो आफ्नो क्षेत्रमा निपुण थिए, उनीहरूलाई विशेष रूपले सम्वर्धना जनाइयो। यस्तै प्रकारले श्रमिकको रूपमा कार्य गरेर पनि आफ्ना छोरा वा छोरीलाई भारतीय सेनामा पठाएका छन्, उनीहरूलाई पनि सम्वर्धना जनाइएको थियो। यथाक्रमले मजदुर ठेकादार वर्गमा पर्ने पेन्टर, इलेक्ट्रिसियन, ढलाईको कार्य गर्ने इत्यादि 43 जना श्रमिकहरूलाई पनि आजको कार्यक्रममा विशेष रूपले सम्वर्धना जनाइएको थियो। जुस्लु कालेबुङ जिल्ला अध्यक्ष भूपेन थापाको विशेष तत्परतामा आयोजित कार्यक्रमलाई कुमार मुखियाले अध्यक्षता गरेका थिए भने कार्यक्रममा नारदमणि दाहाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए।
यस्तै प्रकारले अन्य अतिथिहरूमा मोर्चा जिल्ला कोषाध्यक्ष रुदेन सादा लेप्चा, महासचिव गायत्री मुखिया, जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापा, युवा अध्यक्ष विदुर राई, 33 नम्बर समष्टि कोअर्डिनेटर अनुप छेत्री, शरण प्रधान, युवा महासचिव अमिर बस्नेत, नारी मोर्चा 33 नम्बर समष्टि अध्यक्षा विनिता छेत्री अनि अन्य सदस्यहरू लगायत जुस्लु केन्द्रीय समिति सचिव शङ्कर गुरुङ, कोषाध्यक्ष सुदन राई, अम्बर कालीकोटे आदि विशेष रूपले उपस्थित रहेका थिए। विजय कुमार शङ्करद्वारा सञ्चालित कार्यक्रममा जुस्लु जिल्ला सचिव रबिन सुलाल, उपाध्यक्ष पुराण बराइली, सहसचिव नरदीप गौतम, कोषाध्यक्ष विलास विश्वकर्मा तथा सम्पूर्ण कार्यकारिणी सदस्यहरूको उल्लेखनीय सक्रियता रहेको थियो।
र जुस्लो एउटा कालेबुङको यस्तो सङ्गठन हो जुन सङ्गठनले सामाजिक क्षेत्रमा मात्रै नभएर जाति हितको कार्यक्रमहरूमा पनि उत्साहपूर्ण रूपले सहभागिता जनाएर एउटा हाम्रो समाजलाई एउटा बाटो देखाउने काम गरेको हुन्छ। र यही सङ्गठनको आज 11वां स्थापना दिवस।
हामी पनि चाहन्छौँ मजदुरहरूको मुक्ति होस्। हामी पनि चाहन्छौँ जस्तो प्रकारले चेन्ज आउँदैछ, अहिले पोस्ट मोडर्न समय छ, टेक्नोलोजीको टाइम छ, सबै कुराको दर भाउले आकाश छोएको छ। त्यस्तो अवस्थामा साधारण काम गरेर, कुल्ली काम गरेर खाने परिवारको लागि कति कठिन छ।
11औँ स्थापना दिवस साथसाथै सम्वर्धना कार्यक्रममा आन्तरिक हृदयबाट हामी न्यानो स्वागत जनाउन चाहन्छौँ।
हामी समाजको एउटा निम्न वर्गमा गनिने श्रमिक हौँ। हामीलाई जस जस व्यक्तित्वले पनि छड्की आँखाले निम्न स्तरमा गनिरहेका नै हुन्छन्, तर उहाँलाई अनुभव छैनन्। उहाँ सुत्ने आरामदायक पलङ यही मजदुरले बनाएका हुन्छन् भने यी अट्टालिका भवनहरू पनि यही मजदुरको हातले बनाएका हुन्छन्। उहाँ हिँड्ने बाटो, उहाँ हिँड्ने किमती गाडी, त्यो बाटो पनि यो श्रमिकले हातले बनेको हुन्छ। त्यसैले त भन्छु हजुर, हामी समाजको महत्त्वपूर्ण अङ्ग हौँ श्रमिक वर्ग।
तपाईँलाई बधाई दिन्छौँ हामी। अघि मैले मात्र तपाईँ जुस्लोको सेक्रेटरीलाई भूपेनलाई सर्काउँदै थिएँ, भाइ तिमीहरूले सोचेको सम्झेको स्थापना दिवस त हामीले सोचेको भन्दा बेग्लै र निकै ठुलो रहेछ। हामी खुसी भयौँ। जुन यो जमर्को कसेर तपाईँहरूसँग सम्बन्धित जुन प्रकारको लेबर क्लासको जीवनसँग लिङ्क भएका जति पनि मानिसहरू छ, जुन प्रकारको यस ठाउँमा सम्वर्धनाहरू जनाइयो, जसले जीवनमा त्यो श्रमिक जीवन बिताए तापनि जसले आफ्नो जीवनमा आफूभन्दा उच्चमा आफ्नो छोरा अनि छोरीलाई सम्मानित जीवन प्रदान गर्छु भन्ने उद्देश्य राख्यो, ती सबैलाई जुन प्रकारको यो स्थापना दिवसमा तपाईँहरूले सम्वर्धना प्रदान गर्नुभयो, त्यसले मलाई च्वास्स एउटा मनमा लाग्यो कि साँच्चै उहाँहरू जस्तो हालतमा भए तापनि उहाँहरूले त्यो कुरालाई इक्जामाइन, त्यो कुरालाई न्युकोल गर्दो रहेछ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्रान्चले शनिबार पार्टीका 7 जना युवाहरूलाई गोर्खा राष्ट्रिय युवा मोर्चा GNYF केन्द्रीय समितिका लागि चयनित गरिएको छ। पार्टी केन्द्रीय स्टियरिङ कमिटिका सदस्य तथा पूर्व पार्षद भक्त जैरू अनु सक्रिय कार्यकर्ता सेबेस्टिन प्रधान लगायत अन्य वरिष्ठ कार्यकर्ताहरूको उपस्थितिमा सम्पन्न एउटा सभाले उक्त 7 जना युवाहरूको चयन गरिएको हो।
चयनित युवाहरूमा प्रशान्त सुब्बा, बुद्ध तामाङ, साङ्गे शेर्पा, श्याम गौतम, रोहित राई, लाक्पा थापा, प्रणय थापा आदि सामेल छन्। उक्त युवाहरू पार्टीको GNYF केन्द्रीय समितिका लागि कालेबुङबाट चयनित युवाहरू हुन्। अब पार्टी हाइकमान्डद्वारा यसरी नै दार्जिलिङ, खरसाङ, मिरिक अनि चयनित कालेबुङका सदस्यहरूलाई लिएर गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिको एउटा ठूलो ब्रिगेड गठन गरिनेछ। यस विषयमा शनिबार चयनित सदस्यहरूमध्येबाट श्याम गौतम अनि बुद्ध तामाङले यसबाजीको लोकसभा चुनावमा पार्टीभन्दा माथि जातिको उम्मेद्वारलाई जिताएर लोकसभामा पठाउनु पर्ने आवश्यकता आइपरेको बताउँदै GNYFले अब यसै दिशामा कार्य गर्ने जानकारी दिएका छन्।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको नेतृत्वमा साथै स्टियरिङ कमिटी सदस्य भक्त जैर उहाँको उपस्थितिमा Kalimpong GNLF Gorkha National Liberation Front Youth गठन भएको छ र सेन्ट्रल कमिटी सदस्य उहाँहरूको सम्पूर्ण कालिम्पोङ GNLF पार्टीको विचार विमर्श तर्क सम्पूर्ण कुराहरूसँग विचार विमर्श गरे पश्चात आज सेन्ट्रल कमिटी युथ युवा फर्मेसन भयो, जसको नाम यस प्रकार छ: प्रशान्त सुब्बा, बुद्ध तामाङ, सञ्जय शेर्पा, साङ्गे शेर्पा माफ, रोहित राई, लाक्पा तामाङ, श्याम गौतम र प्रणय थापा। र जति पनि उहाँहरूको नाम सेन्ट्रल कमिटीमा मनोनित हुनुभएको छ है, र उहाँहरूलाई एउटा शुभकामना स्वरूप हामी उहाँहरूको काँधमा एउटा जिम्मेवारी पनि उहाँहरूलाई पार्टीले एउटा दायित्व दिएर जानुभएको छ र सम्पूर्ण कालिम्पोङ GNLF का सम्पूर्ण जनता जनार्दन, माटो प्रेमी, जाति प्रेमी, सम्पूर्ण आम जनतासम्मलाई हामी सेन्ट्रल कमिटी तर्फबाट कालिम्पोङ GNLF युवा कार्यकर्ताको तर्फबाट हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ कि आउँदो जुन चाहिँ 17वां लोकसभा इलेक्सन छ, जुन चाहिँ भोट छ, यो चाहिँ हामी नोट बजारदेखि हटेर पक्का डेमोक्रेसी गणतन्त्रको चाहिँ उदाहरण हामीले पेश गर्ने एउटा हामीले सुनौलो अवसर पाएका छौँ, जसले गोर्खाको हितको निम्ति आज राजनीतिदेखि माथि उठेर काम गर्नुहुन्छ र जनताले रुचाएको गोर्खाको आज हामी कुरा गर्छौँ। आज बङ्गालपन्थी भएर कार्य गर्ने गोर्खा र जातिको लागि, माटोको लागि, चिनारीको लागि, टोपीको लागि सङ्घर्ष गर्ने गोर्खामा जनताले नै अवश्य फरक निकाल्नुहुन्छ होला।
अध्यक्ष हाम्रो श्रीमान मोहन घिसिङज्यू हुनुहुन्छ र उहाँले जुन यो पालि 17औं लोकसभा चुनावको लागि जुन प्रकारले एउटा जातिको निम्ति गोर्खा जातिको उन्मुक्तिको निम्ति जुन एउटा सङ्घर्ष गर्नुभएको छ, पार्टीदेखि पनि माथि उठेर उहाँले एउटा ठुलो एउटा निर्णय लिनेवाला भएको छ, निर्णय लिनेवाला छ। यो निर्णयलाई हामी कालिम्पोङ युवा एकाइले हर दिन, हर पल, हर रात सङ्घर्ष गरेर हामी यो पालि अध्यक्षको निर्णयलाई, जहाँनिर अध्यक्षले निर्णय लिनुहुन्छ, दिनुहुन्छ जुन निर्णय, त्यो निर्णयलाई हामी शिर उपर गरेर हाम्रो कालिम्पोङको जति पनि हाम्रो भोट यो गणना छ, यो हाम्रो सही निर्णय यही पालि हो। हामी अब बङ्गालपन्थी भएर होइन, हामी एउटा गोर्खा हाम्रो एउटा जाति बचाउने एउटा समय आएको छ। आज मैले तामाङ, म एउटा बुद्ध तामाङ हो, म एउटा तामाङलाई नहेरेर, जातलाई नहेरेर म एउटा जिएनएलएफ पार्टी गर्छु। जिएनएलएफ पार्टीको युवा एकाइमा छनौट भएको छ सेन्ट्रल कमिटी, यसलाई पनि मैले नहेरेर आज मैले जातिको लागि, जाति एउटा समूहको लागि आज हामी काम गर्न तयारी छौँ।
तृणमूल कंग्रेसले दार्जिलिङ लोकसभा समष्टिबाट मोर्चा नेता अमरसिंह राईलाई प्रार्थी बनाएर उठाएपछि अहिले चुनाव प्रचारलाई लिएर तृणमूल कंग्रेस अनि गोर्खा जनमुक्ति मोर्चा माझ सभा मिटिङहरू भइरहेको छ। यसै क्रममा शनिबार सिलगढी स्थित तृणमूल पार्टीको दार्जिलिङ जिल्ला कमिटी कार्यालयमा एउटा सभा सम्पन्न भयो। सभामा तृणमूल नेता तथा मन्त्री गौतम देव, पार्षद नान्टुपाल, गोजमुमो अध्यक्ष विनय तामाङ, हिल टिएमसी अध्यक्ष एलबी राई लगायत टिएमसी अनि मोर्चा दुवै पार्टीका नेतृत्वहरूको त्यहाँ उपस्थिति रहेको थियो।
এই প্রশ্নগুলো আজকে ভোটের সময় বলতে হবে। এবং পরিযায়ী পাখি তো আমরা ছোটোবেলা থেকে এই কথাটা শুনে এসেছি, দুটো টার্ম, একটা হচ্ছে পরিযায়ী পাখি, আরেকটা হচ্ছে ফিনিক্স পাখি, যে বর্ষ থেকে আবার তার জন্ম হয়। ওনার নামের আগে পরিযায়ীর আগে একটা স্থায়ী শব্দ বসে গেছে, স্থায়ী পরিযায়ী পাখি। পরিযায়ী পাখিরা তো একটা সময় আসে, বছরে তো 3 মাস থাকে, উনি স্থায়ী, উনি আসেই না, ওকে কেউ দেখেইনি। সুতরাং আজকে আমরা এখানে একটা মিটিং করছি, কোঅর্ডিনেশন মিটিং, কারণ এই ইলেকশনটা আমাদের কাছে করেঙ্গে ইয়ে মরেঙ্গে, do or die situation, আমাদের জিততেই হবে for the development, for the sake of peace, tranquility, advancement. আমরা এই কাজটা করব, তার জন্য আজকে আমরা এখানে মিটিং করছি। আমরা পাহাড়ের নেতাদের কাছে আমরা তাদেরকে ধন্যবাদ দেব এবং বিনয়জিদের বলবো যে এইখানে ফুটহিলস, শিলিগুড়ি সংলগ্ন এলাকায় নেপালি স্পিকিং প্রচুর মানুষ আছে, তাদের কাছেও ক্যান্ডিডেট নিজেই যাবেন। ওরা বলেছে যত বেশি সম্ভব প্লেন্সে ঘোরাও। আর বিনয় দের আমি বলবো যে একটু ডাবগ্রাম, ফুলবাড়ি এই ফ্রিঞ্জ এলাকাগুলো একটু টুকটাক যদি ওরা করে দেয়, আমার কনস্টিটিউয়েন্সিতে প্রচুর ভোটার আছে।
জায়গায় আপনি কতটা বাড়তি অ্যাডভান্টেজ থাকবে বা ডিসঅ্যাডভান্টেজ থাকবে, এটা একটু বলুন।
দেখুন, আমি বিমল গুরুংয়ের কথা বলা যায় না, বলতে চাই না, তাকে তো দেখা যাচ্ছে না, তাকে অনুভব করছে কেউ কেউ কেউ, কিন্তু রাজনীতিতে কোনো ভ্যাকিউম থাকে না। জওহরলাল নেহরু জি মারা যাওয়ার পর, ইন্দিরা গান্ধী মারা যাওয়ার পর দেশ চলছে, ভালো চলছে কি খারাপ চলছে, টাইম will speak. তো বিমল গুরুং তো রাষ্ট্রনেতা নয়, একটা পিরিয়ডের পর যখন out of sight out of mind, Bimal গুরুংয়ের কোনো অস্তিত্ব নেই, একটা আতঙ্ক আছে লোকের মনে যে ও আসা মানেই হচ্ছে গুন্ডাগার্দি, ও আসা মানে হচ্ছে তোলাবাজি, ও আসা মানে অগ্নিসংযোগ, ও আসা মানে আরেকটা মেস তৈরি করা, একটা অ্যানার্কিজম তৈরি করা। সুতরাং লোকে তাকে অনুভবও করতে চায় না।
ना अभी गौतम देव जी ने सब कुछ बता दिया। Now two major political parties out here in the North Bengal, they are united. So we are very much confident कि मैंने तो आगे से ही मिस ममता बनर्जी को बता दिया है कि मिनिमम 1,50,000 का मार्जिन से हम लोग जीत के जाएंगे। And as you are talking about the Bimal Gurung, now they are hiding there in the Delhi, Haryana and somewhere in Nepal. आप उनका बात मत कीजिए क्योंकि फिजिकली हम लोग हैं वहाँ पे। और एक म्यूनसिपैलिटी है टीएमसी का अंडर में मिरिक, जो एलबी राय जी है, तीनों म्यूनसिपैलिटी दार्जिलिंग का दूसरा हमारा पास में है। And as you have seen the yesterday meeting out there in the Sittong, We have called all the leaders, GJM leaders there. 750 leaders are there in my pocket, in our pocket. सिर्फ लीडर लोग उतना है हमारा ऊपर में, तो घबराने की बात नहीं है। And as far as Gautam ji ने अभी कहा था कि जो नेपाली बेल्ट है यहाँ पे फुटहिल्स में, जैसे कि जलपाईगुड़ी हो या अलीपुरद्वार हो या दार्जिलिङ कन्स्टिट्यूएंसी में, वहाँ पे भी हमारा कल आया था ऊपर में मीटिंग में, उनको भी हम लोग ने एक गाइडलाइंस दिया है। सो कंटिन्यूसली हम लोग ये स्ट्रेटजी में मीटिंग में करते जा रहे हैं, तो आने वाले दिन में हम लोग और बढ़ाएंगे। And for your kind information, we are having a meeting, Karmi meeting on 19th of this month, 19th of this month in Darjeeling Gorkha Stadium. वहाँ पे टीएमसी पार्टी का जितना भी कर्मी लोग है और जीजेएम पार्टी का जितना भी कर्मी लोग है, वो बड़ा स्टेडियम है क्योंकि वहाँ पे जगह नहीं है, तो इसलिए हम लोग ने स्टेडियम को चूज़ किया है। सो अरूप विश्वास जी भी आ रहे हैं, गौतम दास आ रहे हैं, सभी लीडर्स लोग आ रहे हैं टीएमसी के पार्टी भी, हमारा पार्टी भी वहाँ पे रहेगा। एंड आप लोग भी आ जाइए, उसके बाद में पता चलेगा कि इस बार किसका हाथ में जाएगा। हाँ, इस बार देखिए 10 साल तो फूल तो फूल ही था वहाँ पे, लेकिन कमल का फूल था, लेकिन इस बार हमारा घास फूल आ जाएगा वहाँ पे, यही है ना। देखिए, आपका पहला क्वेश्चन है कि हम लोग इस बार सिर्फ कंसंट्रेट कर रहे हैं कि जैसे कि मिस ममता बनर्जी ऑनरेबल मैडम जब दार्जिलिङ लास्ट टाइम आया था तो उनका साथ में हम लोग का बहुत सारे मीटिंग हो रहा था, तो आइडेंटिटी क्राइसिस जो है नेपाली के ऊपर में, गोरखास के ऊपर में, ये हम लोग ने बता दिया था। तो इस बार क्या है कि देखिए, हम यहाँ का एमपी, हाँ, 3 वीक्स बैक कि वो ऊपर का जो है ये नेपाल से आया हुआ है, ऐसा है identity card. Now we are focusing on Indo Nepal friendship treaty of 1950। तो इस बात को ममता बनर्जी मैडम ने बोला है कि ठीक है, वो रिव्यू करना है, रिवाइज करना है। Until and unless the review नहीं करेंगे वहाँ पे आर्टिकल 7 में जो रेसिप्रोकल है, जो reciprocal, there is a word of reciprocal, वो जब तक हटाएंगे नहीं तब तो clear demarcation between the Nepal का नेपालीज और गोरखा का इंडिया का नहीं होते हैं, ये हमारा ऊपर में है। लेकिन कई सारे ऐसा रीजनल पॉलिटिकल पार्टी है, they are still raising the issue of Gorkhaland. देखिए, पब्लिक को पता नहीं है, टेक्निकल बैरियर पता नहीं है। तो इस बार हम लोग सिर्फ 1950 को देख रहे हैं, ये तो इंटरनेशनल इश्यू हो गया, नेशनल इश्यू हो गया, बाद में बात करेंगे। दूसरा बात रह गया, आपने सेकंड क्वेश्चन था कि there are other political parties also. देखिए, पहले इससे एक महीना डेढ़ महीना आगे मैंने सुना था पेपर में 16 parties are they are united. अब जाके जाके जब इलेक्शन आ गया, 3 पार्टी अभी आ गया, तीनों पार्टी है, घटके घटके नीचे आ जा रहा है। एभ्रीबडी is ambitious कि मेरा भी पार्टी का होना है। देखिए, हमारा कोई ऐसा नहीं है। अभी गौतम दास ने बोला कि डेमोक्रेसी में सभी पार्टिसिपेट कर सकते हैं, they will participate, but हम लोग का देखिए, जब हम लोग मेजर पॉलिटिकल पार्टी यहाँ पे है, हमारा मैंने नहीं अभी तक नहीं देखा पैरेलल कैंडिडेट नहीं आया है, हमारा लेवल का कैंडिडेट नहीं है, सभी लेवल नीचे का है।
Do you think peoples of the hills will favor the candidate of your peoples?
क्या?
पहाड़ के लोग आपके कैंडिडेट को सपोर्ट करेंगे आपकी तरफ?
अरे आपको 19 तारीख आया था, ये पहले देखिए वहाँ का मीटिंग पहले, उसके बाद में सपोर्ट करेगा कि नहीं करेगा। कल तो आ जाइए। हम लोग आपने जब हम लोग आ रहा था कैलकाटा से welcome करने के लिए, कहाँ से आ गया? चाइना से आ गया वो पब्लिक, नेपाल से आ गया कि कहाँ से आ गया? अप टू दार्जिलिङ हमारा पार्टी ऑफिस तक रास्ते में कितना लोग था वहाँ पे रिसीव करने के लिए, पहले वो देख लीजिए। उसके बाद में अभी तो इलेक्सन का कैंपेन गियर अप भी नहीं हुआ है, सिर्फ हम लोग का कैंडिडेट अनाउंस किया था तभी ऐसा माहौल आ गया है। तो जब इलेक्सन कैंपेन का गियर अप होते जाएगा तब देखेंगे। इसलिए तो मैंने कमिटमेंट दिया है, हम लोग 1,50,000 मार्जिन, मिनिमम मार्जिन उतना।
पेदोङ साक्योङस्थित साङछेन दोर्जी गुम्पामा गत 14 मार्चदेखि सुरु भएको छेचुछाम अर्थात् मास्क डान्स पूजा आज समाप्त भयो। साङछेन दोर्जी गुम्पा समितिद्वारा आयोजित यस 3 दिवसीय आध्यात्मिक अनुष्ठानमा मानिसहरूको जीवित इहलोकदेखि लिएर भगवान साङ्गे अर्थात् स्वर्ग लोकसम्मका कथाहरूलाई विभिन्न भावभङ्गीका मखुण्ड नृत्यहरूद्वारा प्रदर्शित गरिएका थिए।
आजको समापन कार्यक्रममा दार्जिलिङबाट भुटिया विकास बोर्डका चेयरम्यान पाल्देन भुटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अवसरमा अलगढा बिडिओ सुवर्ण मजुमदार, कालेबुङ कलेजका पूर्व प्राचार्य डाक्टर जीएस योन्जन, गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, युवा अध्यक्ष सचिन भुटिया, टीकाराम शर्मा लगायत भारतीय सेनाका ब्रिगेडियर पनि उपस्थित रहेका थिए। समापन कार्यक्रमबारे आयोजक समितिका उपाध्यक्ष डाक्टर ला छिरिङ भुटियाले विस्तारित जानकारी दिएका छन्।
साङछेन दोर्जे गुम्बा सञ्चालन समिति अनि लामा परिवारको संयुक्त तत्त्वावधानमा आयोजित 3 दिवसीय छेचुछामको आज तेस्रो दिन सम्पूर्ण धार्मिक विधि विधान अनुरूप सम्पन्न गरियो। सर्वप्रथम हाम्रो आज हामी मरे पश्चात जसरी हाम्रो शरीरलाई एउटा शमशान घाटमा लगिन्छ, त्यहाँ लगे पश्चात हाम्रो आत्माले कस्तो प्रकारको कष्ट भोग्नुपर्छ त्यस विषयमा दुर्दा नृत्यबाट सुरु गरेर अहिले अन्तमा गुरु रिम्पोछेद्वारा संसारमा आफ्नो धर्म प्रचार गर्ने समयमा 8वटा रूप उहाँले धारण गर्नुभएको थियो। त्यो 8वटा रूप लिएर एउटा समग्र रूपमा एउटा नृत्य प्रस्तुत गरियो, जसलाई गुरु छिङ्गे नृत्य भनेर भनिन्छ। र त्यसै उहाँकै गुरुकै दर्शन एवं उहाँको आशीर्वाद लिनको निम्ति यो आजको अन्तिम कार्यक्रम गरिएको हो। र यो 3 दिवसीय कार्यक्रममा हामीलाई विभिन्न सङ्घ संस्था दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सुनदा, सुकिया पोखरी, जोरबङ्गला, भुटिया डेभलपमेन्ट बोर्डका विभिन्न सङ्गठनहरू लगायत विभिन्न स्कुल अनि सङ्घ संस्थाले अनि एवं हाम्रा पुलिस विभाग अनि अन्य कर्मचारीवृन्द, एक्स सर्भिसम्यानको सङ्गठन, उहाँहरू सबैले नै हामीलाई आर्थिक सहयोग उहाँहरूले प्रदान गर्नुभएको छ। साथसाथै हाम्रा भक्तजनहरूले पनि आफ्नो क्षमता अनुरूप उहाँहरूले अर्थदान गरेर यो 3 दिवसीय छेचुछामलाई सफलतापूर्वक सफलीभूत पार्न जुन सहयोग गरिदिनु भयो, उहाँहरूलाई हामी साङछेन दोर्जे गुम्बा सञ्चालन समिति अनि लामा परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा उहाँहरूको आउँदा दिनहरूमा रिम्पोछेले आशीर्वाद दिउन्, गुरु रिम्पोछेको आशीर्वाद रहून् भन्ने अनि उहाँहरूको परिवारमा सुख शान्ति रहोस्। साथसाथै हाम्रो यो सर्व जनसाधारणमा कहिले पनि झैँ झगडा अथवा प्राकृतिक प्रकोपहरू नहोस् भन्ने ईश्वरसित प्रार्थना गर्दै समग्र रूपमा सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
केन्द्र सरकार होस् अथवा राज्य सरकार, प्रत्येक गरिब परिवारलाई घर दिने धेरै योजनाहरू बनाउँदैछन्। तर सरकारका यस्ता कल्याणकारी योजनाहरू समाजको त्यो अन्तिम बिन्दुसम्म पुग्न सक्दैन जहाँ वास्तवमै गरिबहरू बासोबासो गर्ने गर्दछन्। यो भनाई एकजना गोपाल छेत्रीको घरको अवस्थालाई हेर्दा प्रमाणित हुँदछ।
डुवर्सको बानरहाट थाना अन्तर्गत धोमपाडा गाउँका निवासी गोपाल छेत्रीको बस्न लायकको घर छैन।
दैनिक मजदुरी गरेर परिवारका लागि दुई छाक खाना जुटाउने गोपाल सरकारी योजना अन्तर्गत पाउने यस्ता सहुलियतका निम्ति कति सरकारी कार्यालय अनि विभागीय अफिसहरू धाइसके, तर उनको लागि घर अहिलेसम्म भाग्यमा जुटेको छैन। गोपाल छेत्री खस समुदायमा पर्दछन्, तर खस विकास बोर्डले पनि अहिलेसम्म उनको घरको कुनै व्यवस्था गरिदिएको छैन किंवा गोपाल छेत्री को हो खस विकास बोर्डलाई अहिलेसम्म कुनै पनि अत्तो पत्तो नरहेको यहाँबाट हामी थाहा पाउन सक्दछौँ। उनको परिवारमा पत्नी लगायत दुई छोरा एक छोरी छन्। गोपाल छेत्रीले आफ्नो परिवारलाई सुरक्षित राख्न धरतीमा माटोको भुइँ अनि आकाशमा प्लास्टिकको छानाको मात्र जोगाड गर्न सकेका छन्। हाल उनको आफ्नो शारीरिक अवस्था ठिक नभएकाले घरको राखनधारन लगायत रासन पानीको व्यवस्था उनकी पत्नीले जसोतसो जोहो गरिरहेकी छिन्। यस्तो अवस्थामा सरकारी निकाय लगायत विकास बोर्ड भन्ने संस्थानहरूले गोपाल छेत्रीको घरतर्फ एकपल्ट नजर लगाइदिए मानव समाजको सन्दर्भमा पनि कल्याणकारी कार्य हुने थियो।
नाम के हो तपाईँको?
मेरो नाम गोपाल छेत्री।
कुन गाउँ पऱ्यो हो तपाईँको?
मेरो उपर धुमपाडा।
अच्छा, अञ्चल चाहिँ कहाँ पऱ्यो हो?
अञ्चल पर 2 नम्बर आङ्ग्राबासा।
अनि ब्लक चाहिँ?
नागराकाटा।
अच्छा, अनि तपाईँको घर चाहिँ कसरी चल्छ नि अन्त?
मेरो घर अहिले यस्तै दिनरोजी रोटी गरेर हाम्रो खाँदैछौँ। मेरो बुढी यताउता हाजिरा मुजिरा गरेर खान्छन्, ल्याउँदैछन्। अनि म त यस्तै अब बिमारी मान्छे हो, बिमारी मान्छे अब केही काम गर्न सक्दिनँ, यहीँ बसेर नै म यताउता हेर्दा हेरचाह गर्छु म।
अन्त तपाईँ सरकारसँग के सहयोगको आशा गर्नुहुन्छ?
अब म सरकारसँग अब मलाई एउटा कोही सहायता गर्नु पर्यो, एउटा व्यवस्था छिटो छिटो गरेर। अब म अर्काको घरमा कति दिन मैले टाउको लुकाएर बस्नु, सधैँभरि हुँदैन। मैले मेरो छोराछोरीलाई बचाउनु पर्यो, मेरो स्वास्नीलाई बचाउनु पर्यो। अब हात्ती आइरहन्छन्, यही समस्या भयो मलाई, अगुवाई गर्छन्। हेर्नुहोस्, घरको लागि चाहिँ मलाई एकदम छिटो छिटो गरेर व्यवस्था गर्नुहोस् तपाईँहरूले, त्यति नै मलाई चाहन्छु, अरू केही भन्नु सक्दिनँ तपाईँहरूलाई। नमस्कार छ।
नमस्कार, गोर्खा च्यानलमा आज एउटा नयाँ विषय र नयाँ व्यक्तित्वलाई लिएर आज तपाईँहरूको समक्ष हामी आइरहेका छौँ। कुरा योगाको, अर्थात् योगा जुन आजको दिनमा, आजको तारिकमा भारतमा मात्र नभएर विश्वभरि नै एउटा फेमस हुँदै गइरहेछ, प्रसिद्ध हुँदै गइरहेको छ। विशेष गरी हेल्थ केयरको दुनियाँलाई लिएर अनि एउटा शारीरिक व्यायामलाई लिएर योगाको अन्तर्राष्ट्रिय मान्यता प्राप्त भइसकेपछि अब यो योगा सधैँ सधैँ बिस्तारै बिस्तारै भारतवर्ष लगायत विश्वमा नै यो प्रसिद्ध अनि यो एउटा फेमस बन्दै गइरहेको छ। र यही योगालाई लिएर कालेबुङमा विशेष गरी यो आगामी इलेक्सनको तुरुन्तै पछि एउटा 15 दिनको योगा शिविर हुन गइरहेको छ। र यो योगा शिविरमा यसबाजे कालेबुङवासीको निम्ति भनौँ, उहाँ कालेबुङवासीको स्वास्थ्यलाई केन्द्र गरे ध्यानमा राखेर विशेष गरी अन्तर्राष्ट्रिय योगा प्रशिक्षिका सुश्री मनिता प्रधानले यो आफ्टर इलेक्सन चुनावको तुरुन्तै पछि यहाँनिर एउटा 15 दिनको शिविर लाउन गइरहेकी छिन्। र हामी मनिता प्रधानसित आज अहिले हामी सिधा कुराकानी गर्न गइरहेछौँ। शिविर कहिले अनि कुन प्रकारले उहाँ शिविर माने लाउनु हुँदैछ, एउटा क्याम्प लाउनु हुँदैछ 15 दिनको, त्यसबारेमा हामी प्रत्यक्ष उहाँसित नै हामी कुरा गरौँ। कार्यक्रममा मनिताज्यू तपाईँलाई धेरै धेरै स्वागत हामी जनाउँछौँ।
Thank you, thank you so much.
त्यही हामीले सुन्यौँ कि यो तपाईँको इलेक्सनको पछि है, इलेक्सन पछि एउटा शिविर 15 दिनको एउटा शिविर लाउने एउटा तपाईँले अठोट गर्नुभएको छ है।
हजुर हजुर
कहीँ न कहीँ कालेबुङको स्वास्थ्य प्रेमीहरूको निम्ति, कालेबुङको योगा प्रेमीहरूको निम्ति एउटा ग्रेट एउटा अपर्च्युनिटी हुन गइरहेछ, किनकि तपाईँ भारत सरकारद्वारा मान्यता प्राप्त तपाईँ प्रशिक्षिका हुनुहुन्छ, जो अब कालेबुङमा तपाईँले शिविर लाउनुहुन्छ।
हजुर हजुर हजुर
कहीँ न कहीँ कालेबुङवासीको निम्ति एउटा यो ठुलो मौका हो। अघि यो शिविरको बारेमा अलिकति बेसिक कुराहरू अलिकति बताइदिनुहोस् न।
हजुर हो हजुर।
मेरो कालिम्पोङ आउने मोटिभ चाहिँ के हो भने चाहिँ आजकल हेर्नु है, सबैलाई अब योगाको विषयमा थाहा छ, तर मेन योगा चाहिँ के हो भनेर चाहिँ बेसी नलेज छैन। अन्त त्यो राइट नलेज दिनु लागि अन्त योगाको अवेरनेस स्प्रेड गर्नु लागि चाहिँ म कालिम्पोङ आएको। अन्त कालिम्पोङमा आएर चाहिँ अन्त यहाँ इलेक्सन, अहिले चाहिँ अब इलेक्सनको फिभर चलिरहेको छ। अब यसमा मैले प्रचार गरेँ भने कतिजना अब हुँदैन, इन्ट्रेस्ट हुँदैन होइन, त्यही कारण चाहिँ भ्याउँदैन पनि हो नि।
कतिले भ्याउँदैन पनि।
अन्त किनभने इलेक्सन is more important होइन, बट लाइक योगा पनि इम्पोर्टेन्ट हो, health is more important, but it's okay, हामी आफ्नो टाइमको हिसाबले चल्नुपर्छ। अन्त त्यही कारण चाहिँ हामी चाहिँ आफ्टर इलेक्सन चाहिँ एउटा वर्कसप प्लान गर्दैछौँ, 15 डेजको वर्कसप, सबैजना आउनुपर्छ होइन। आएर अन्त योगा के हो, किनभने योगामा म खालि योगा मात्रै होइन, योगा भनेपछि मान्छेले अब खालि आसनाज मात्रै भन्छ, त्यो खुट्टाहरू हात खुट्टाहरू स्ट्रेच गरेको त्यस्तो मात्रै होइन। योगा भनेको चाहिँ अब म प्राणायाम पनि गराउँछु, मेडिटेसन पनि गराउँछु। अन्त 15 डेजमा मान्छेले यो 15 डेजको वर्कसप गऱ्यो भने चाहिँ थुप्रो चेन्जेसहरू आउँछ होइन। त्यो 15 डेज मान्छेले सिकेपछि चाहिँ आफ्नो घरमा गऱ्यो भने चाहिँ हेल्थमा पुरा इफेक्ट पर्छ। अन्त मेरो अझै एउटा मोटिभ के हो भने चाहिँ कालिम्पोङ चाहिँ म एउटा डिजिज फ्री एउटा सिटी बनाऊँ भनेर चाहिँ खास चाहिँ यहाँ आएको। हजुर हजुर
एउटा रोगमुक्त कालिम्पोङ अनि स्वस्थ कालिम्पोङ है।
हजुर हजुर हो, डिजिज फ्री हुनैपर्छ, not only in Kalimpong, अरू जग्गा पनि, जस्तो म गान्तोकतिर पनि गर्दैछु होइन, सबैलाई म त्यही भन्दैछु, सिटी चाहिँ डिजिज फ्री हुनुपर्छ। अन्त म त्यो गरेरै छोड्छु सबैलाई। हजुर
दर्शकवृन्द, सुश्री मनिता प्रधान उहाँ जो हुनुहुन्छ, भारत सरकारको आयुष जुन मन्त्रालय छ, यो मन्त्रालयले नै उहाँलाई अनुप्रमाणित गरेको छ कि उहाँ तपाईँको सर्टिफाइड उहाँ प्रशिक्षिका हुनुहुन्छ। अनि एउटा गर्वको कुरा हो, हाम्रो उहाँ बागडोग्राबाट बिलोङ गर्नुहुन्छ, बागडोग्राबाट उहाँ हुनुहुन्छ। अनि यस्ता शिविरहरू उहाँले थुप्रै जग्गा उहाँले माने गर्दै आउनु भएको छ। धेरै जग्गामा उहाँले योगाको एउटा जुन छ एउटा यसको फैलावट भनौँ, यसलाई पपुलारिटी उहाँले काहीँ न काहीँ यो मानिसहरूलाई एक प्रकारले रोगमुक्त उहाँको एउटा नारा, एउटा स्लोगन रहेछ, त्यो उहाँले बखुबी गराउँदै आइरहनु भएको छ। त मनिताज्यू, तपाईँ बागडोग्राबाट हुनुहुन्छ, अहिलेसम्ममा कहाँ कहाँ तपाईँले यसरी प्रशिक्षण दिइसक्नु भएको छ, कहाँ कहाँको मान्छे लाभान्वित भइसकेको छ तपाईँबाट?
हजुर। म खास चाहिँ अहिले प्रायः यस्तो अब वर्कसप बाहिरतिर चाहिँ त्यति गरेको छुइनँ। प्रायः चाहिँ मान्छेहरू मेरो घरमै आउँछ। अब कतिजना बिमारी, खास चाहिँ अब योगा मान्छेलाई त्यति बेला याद आउँछ जहिले उनीहरू बिमारी हुन्छ। अहिले चाहिँ बेसी को आउँछ भने चाहिँ ब्याक प्रब्लम, माइग्रेन, त्यस्तो मान्छेहरूको प्रब्लमहरू मान्छेहरू घरमा चाहिँ बेसी आउँछ। अन्त त्यहाँदेखिको बागडोग्रातिर पनि गरेँ। अन्त बागडोग्रामा स्कुल छ, केबी स्कुल छ, केन्द्र विद्यालय, त्यहाँ प्रिन्सिपलले आफै मलाई बोलाएर भन्नुभयो क्लासहरू लिनु भनेर, त्यहाँ मैले गरेँ, वर्कसप गरेँ त्यहाँ मैले होइन। अन्त त्यहाँदेखिको प्रायः अब जस्तो मेरो पापा बागडोग्रामै हुनुहुन्छ, बागडोग्रा मैले गर्दाखेरि अरू अब यताउति मान्छेहरूले पनि थाहा पाउनुभयो, प्लस मैले मिडियामा पनि छोडिदिएको छु गरेर चाहिँ।
त्यहाँ तपाईँले के एउटा सिए सेन्टरै तपाईँले सुरु गर्नुभएको छ,
होइन, सेन्टर चाहिँ खोलेको छुइनँ, बट सेन्टर खोल्नुको अगाडि चाहिँ म आफ्नो एउटा पर्सनल सेन्टर नखोलेर चाहिँ मैले चाहिँ के प्लान गरेको भने चाहिँ पहिला चाहिँ यो अवेरनेस चाहिँ स्प्रेड गरौँ मान्छेलाई होइन, किनभने म खालि बागडोग्रामा बसेर बागडोग्रामा बर्न एन्ड ब्रटअप भएर म खालि बागडोग्रालाई मात्रै मैले उयो गरेको, हजुर नगरेको, मैले सबैलाई अब म चाहिँ जग्गा जग्गा गएर आफै ट्राभल गरेर चाहिँ यो अवेरनेस मैले स्प्रेड गरेको कि योगा गर्नुहोस् भनेर।
माने सेन्ट्रलाइज नगर्ने?
त्यो पछि चाहिँ पछि म सेन्टर खोल्छु, तर अहिले होइन, पछि।
अच्छा, कालिम्पोङमै योगाको क्रेज छ, यहाँ थुप्रो छ, विभिन्न है, अब एउटा कस्तो भनौँ एउटा फ्युजन टाइपको उयोहरू पनि छ है, थुप्रै खालको उयोहरू छ कालिम्पोङमा पनि छ।
हजुर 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 हजुर
तर पनि अब अहिलेसम्म त मैले त सुनेको छुइनँ कि एउटा व्यवस्थित प्रकारले एउटा है योगाको एउटा शिविर अथवा रेगुलर अब नियमित रूपले योगा सिक्ने मानिसहरूले त्यो खालको एउटा मौका अहिले पाएको छैन हगि।
हजुर हजुर
यहाँ दुई चारवटा योगा केन्द्रहरू पनि यहाँनिर छ है, उहाँहरूले पनि त्यो गर्दैछ।
हजुर
तर अब तपाईँले जुन योगा जुन यहाँको प्रशिक्षण जुन मानिसलाई दिनुहुन्छ, एउटा टिप्स भनौँ न है, 15 दिनमा त टिप्सै त भनौँ, त्यो जुन दिनुहुन्छ त्यो कतिको कारगर हुनसक्छ उसको जीवनमा, उसको माने दिनचर्यामा भनौँ न है, उसको लाइफमा के कतिको उहाँ फलदायक हुनसक्छ तपाईँले दिने जुन छ?
हजुर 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 हजुर। म चाहिँ योगा चाहिँ एज अ बिजनेस हेरेको छुइनँ।
म अब जस्तो सर्टिफिकेसन अब one of the biggest certification हो यो मैले जुन चाहिँ गरेको। त्यो सर्टिफिकेसन गर्ने बित्तिकै मैले चाहेको भए मैले आफ्नै सेन्टर खोलेर एउटा बिजनेस मैले स्टार्ट गर्न सक्थेँ, तर मैले त्यो माइन्डमा नराखेर चाहिँ जस्तो मैले भने पहिल्यै भने म अवेरनेस स्प्रेड गर्न चाहन्छु होइन। त्यसमा चाहिँ अब सबै जग्गा अहिले अब जहाँ म वर्कसप गरेको छुइनँ त्यहाँ पनि म मान्छेलाई गएर भन्दैछु, मानिसहरूलाई गएर भन्दैछु कि होइन लाइफस्टाइल चाहिँ यस्तो हुनुपर्छ, तपाईँ योगा नगरे भने अब टाइम छैन भने नि 5 मिनट्स 10 मिनट्स जति हुनसक्छ त्यो गर्नुहोस्, प्राणायाम गर्नुहोस्। अब योगा भनेपछि यस्तो होइन कि लाइक तपाईँ एउटै जग्गा बसेर योगा म्याट लिएर ढल्केर योगा गर्नु, त्यस्तो होइन। योगा तपाईँ कहीँ पनि गर्नु सक्नुहुन्छ। जस्तो अब तपाईँ यहाँ बस्नु भएको छ, तपाईँ यहाँ बसेर बसेर पनि तपाईँ योगा गर्नु सक्नुहुन्छ होइन। योगा, मेडिटेसन भयो, प्राणायाम भयो, जहाँ पनि तपाईँ बसमा ट्राभल गर्नुहुँदैछ बसमा गर्नु सक्नुहुन्छ, कहीँ पनि होइन। त्यो भयो। अन्त फुडमा पुरा ध्यान दिनुपर्छ फुडिङमा। अब जस्तो अब हामी त अब पुरा कुदिबस्ने मान्छे हो होइन, अब प्रपर फुडिङहरू हुँदैन। अन्त प्राय प्राय मान्छेले जङ्क फुडहरू प्रेफर गर्छ होइन, तर जङ्क फुडहरू नखाएर चाहिँ मान्छेले सात्विक खाना खाओस्, भेजिटेरियन होस् होइन।
टाइम टेबलहरू कतिवटा मिल्दैन है।
म चाहिँ त्यही टिप्सहरू दिन्छु मेरो क्लासेसमा। मेरो क्लासेस चाहिँ it's not only about yoga, meditation and pranayama, plus म कतिवटा टिप्स पनि दिन्छु and it will be very helpful, definitely it will be very helpful within 15 days.
तपाईँले सात्विक खानाहरू भनेर भन्दाखेरि मलाई रामदेव बाबाको याद आयो है।
ए हजुर
काहीँ न काहीँ तपाईँले जुन योगा जुन सिकाउनुहुन्छ खालि रामदेव बाबाबाट माने प्रेरित छ या त यो सिमिल्यारिटी हो वा के हो, अलिकति बताइदिनु।
हजुर, योगा सबै सबै सिमिल्यारिटी, खालि गुरु मात्रै अलग अलग हो, यो एउटै हो योगा चाहिँ। अब सद्गुरु, हाम्रो सद्गुरु होस् कोइम्बटुरको ईशा सेन्टरको होस् कि हाम्रो श्री श्री रविशङ्कर होस् आर्ट अफ लिभिङको कि रामदेव हो, सबैको मोटिभ एउटै छ, तर गुरु चाहिँ अर्को अर्को भएको।
है। मैले यो अलिकति सुनेँ है कि यो तपाईँको जुन 15 दिनको शिविर हुन्छ त्यो शिविरमा विशेष गरी गान्तोकबाट जो हाम्रो थुकचुक लाचुङपा जो हुनुहुन्छ उहाँको आफ्नै प्रकारको योगा छ है, योगा भनौँ या एक्सर्साइज भनौँ what ever के छ उहाँ त्यो छ।
हजुर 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 हजुर,
त्यो 15 दिनको शिविरमा उहाँ माने थुकचुक माने लाचुङपा उहाँ पनि आउनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ, हो कि होइन?
मलाई त त्यसको बारेमा अहिले त्यति आइडिया छैन हो, तर आउनुहुन्छ अरे। It's good, I will be very happy to meet him. Let's see forward.
उहाँ पनि आउनुभयो नि है, सुन्न सुगन्धै हुन्छ, किनभने उहाँले त बितेको धेरै दिनदेखिको धेरै वर्षदेखिको यो काम उहाँले माने गरिरहनु भएको छ।
हजुर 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 हजुर, मिलेर मिलेर गर्नुपर्छ यो योगाको अवेरनेस स्प्रेड हामी मिलेर गर्नुपर्छ होइन, त्यही राम्रो।
अच्छा, त्यसो भने यो जुन तपाईँको 15 दिनको शिविर लाउनुको लागि कमसेकम यहाँनिर एउटा यसको तारतम्य मिलाउनु लागि आयोजना गर्नको लागि त तपाईँलाई कसै न कसैको तपाईँलाई हेल्प चाहिन्छ या हेल्पिङ ह्यान्ड्सहरू चाहिन्छ।
हजुर हजुर,
यहाँ कुनै संस्था कुनै व्यक्तिको तपाईँले यहाँ हेल्प लिइरहनु भएको छ?
अहिले हामीले अर्गनाइजेसनसित कुराहरू गरेको छु, तर त्यो डिटेल्स चाहिँ हामी पछि दिने, जहिले हामीहरू यो इलेक्सन पछि हामी फेरि एउटा इन्टरभ्यू राख्ने, त्यो पछि चाहिँ हामी अझै डिटेल्स इन्फर्मेसन दिने त्यसमा चाहिँ।
त्यसो भनेदेखिको तपाईँको अहिले मिति त तय भएको छैन कहिले गर्ने,
हजुर, होइन होइन होइन, भएको छैन। त्यो चाहिँ हामी मेन मोटिभ चाहिँ इलेक्सन पछि नै राखेको छु, त्यो पछि हामी डल्लै न्युज फ्ल्यास गर्ने।
तर गर्नु चाहिँ गर्नुहुन्छ, योगा चाहिँ गर्नुहुन्छ।
हजुर हजुर, डेफिनेटली डेफिनेटली।
अच्छा ठिक छ, तपाईँको त्यो सम्भावित जुन छ, सम्भावित के भने एउटा कन्फर्म जुन 15 दिनको जुन योगा शिविर छ त्यो शिविरलाई लिएर तपाईँ हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ, एउटा मेसेज तपाईँ?
हजुर, मेसेज चाहिँ यही हो भने चाहिँ सबैजना आउनुपर्छ 15 डेजको लागि। 15 डेज त म खालि गाइड मात्रै गराउँछु, त्यो पछि तपाईँले अब आफै गर्नु पर्यो घरमा होइन, जे पनि सिकाउँछु। जस्तो मैले भने अब निन्द्रा टाइममा हुनुपर्छ होइन, टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ, अन्त बडी मात्रै होइन माइन्ड पनि हेल्दी राख्नुपर्छ। त्यसको लागि चाहिँ फुडिङ राम्रो हुनुपर्छ, जङ्क फुड अभोइड गर्नुहोस्, अन्त सात्विक खाना खानुहोस्, भेजिटेरियन हुनुहोस् होइन। अन्त टाइम नपाए पनि एटलिस्ट 10-15 मिनट्स 20 मिनट्स चाहिँ आफ्नो लागि चाहिँ, आफ्नो जिउको लागि, आफ्नो माइन्डको लागि तपाईँ टाइम निकाल्नुहोस् होइन। मेरो चाहिँ त्यही सुझाव छ।
काहीँ न काहीँ यो जुन 15 दिनको जुन शिविर छ शिविरको लागि पनि कमसेकम माइन्ड सेट गर्दै गर्नु।
हजुर, माइन्ड सेट गर्नुहोस्, आउनुहोस् मेरो वर्कसपमा होइन, सबैजना आउनुहोस्। सानो सानो नानीदेखिको लिएर अब एजेड मान्छे पनि सबैजना आउनुहोस्, एभ्री वान is welcome होइन।
यो त म सानो नानीदेखिको ठुलो मान्छे सबै उमेरकोले भाग लिन सक्छ।
हजुर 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 हजुर, सबैजना सबैजना भाग लिनुपर्छ। त्यो हामी डिटेल्स हामी फ्ल्यास गर्ने हो फेरि होइन, फेरि अझ एउटा इन्टरभ्यूमा हामी फ्ल्यास गर्ने हो डिटेल्स।
डिटेल चाहिँ माने पछिबाट है अलिक बताउनुहुन्छ है।
हजुर हजुर हजुर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, बागडोग्राबाट हाम्रो गोर्खे एक चेली मनिता प्रधान उहाँ योगा प्रशिक्षिका हुनुहुन्छ। उहाँले आगामी यो तपाईँको चुनावको लगत्तै बादमा यहाँनिर कालेबुङमा एउटा शिविरको योगा 15 दिनको योगा शिविरको आयोजना गर्न गइरहेको छ। अनि उहाँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त उनी प्रशिक्षिका हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि योगा शिविर काहीँ न काहीँ एउटा उद्देश्यले उहाँले गर्नु माने यो गर्नुहुँदैछ। जहीँ पनि उहाँ जानुहुँदैछ, उहाँको एउटै मोटिभ छ रोगमुक्त समाज हगि। त कालिम्पोङलाई पनि काहीँ न काहीँ रोगमुक्त समाज अनि एउटा स्वस्थ समाज निर्माण गर्नमा योगाको अत्यन्तै ठुलो योगदान हुन्छ अनि त्यसको भूमिका हुन्छ भन्ने विषयलाई ध्यानतीलाई लिएर उहाँ आगामी चुनावको लगत्तै पछि एउटा 15 दिनको योगा शिविर गराउन गइरहेकी छिन्। र हामी त्यो योगा शिविरमा जति पनि हाम्रो माने स्वास्थ्यप्रेमी मानिसहरू हुनुहुन्छ, उहाँहरू निश्चय पनि त्यो शिविरमा तपाईँको सहभागिता लिनुहुन्छ भन्ने कुरो काहीँ न काहीँ गोर्खा च्यानल अपेक्षा साँच्दछौँ। धन्यवाद।